सिक्किम र उत्तर बङ्गालको निम्ति सुरु भयो भिजन फर विकसित भारत अनि शोधपत्र लेखन प्रतियोगिता। भारतीय शिक्षा मण्डलद्वारा सिक्किम र उत्तर बङ्गालको निम्ति मिसन फर विकसित भारत अभियान आरम्भ गरेको छ। अतिरिक्त मुख्य सचिव शिक्षा विभाग सिक्किम सरकार आर तेलाङ मुख्य अतिथि रहेको कार्यक्रममा भिजन फर विकसित भारतको ब्यानर सार्वजनिक गरेर शोधपत्र लेखन प्रतियोगिताको निम्ति आह्वान गरिएको छ। भारतभरिमा हुने शोधपत्र लेखन प्रतियोगिता अहिले चलिरहेको छ। सिक्किमका विभिन्न विश्वविद्यालय, महाविद्यालय र अन्य शैक्षिक संस्थानका विद्यार्थी शोधमा चासो राख्नेहरूको निम्ति रिसर्च पेपर लेखन जागरुकता प्रदानको कार्यक्रम पनि सम्पन्न गरियो। चिन्तन भवनमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि आर तेलाङले पूर्वीय दर्शनले दिएको शिक्षा र विचारको योगदान हुने विचारको महानताबारे यस्ता कार्यक्रमले महत्त्वपूर्ण फाइदा दिने बताए। उनले पूर्वी दर्शन र चिन्तनको विषयमा मानिसमा पुर्याउनु पर्ने प्रभाव र जीवनका लक्ष्यहरूबारे पनि अवगत गराए। उनले पूर्वी दर्शनको सिद्धान्तको शोध अध्ययन गर्ने अभिप्रेरित गर्न यो अभियानले सफलता प्राप्त गरोस् भन्ने मन्तव्य व्यक्त गर्दै अभियान सफल सञ्चालन होस् भनी शुभकामना पनि दिए। कार्यक्रममा प्रेम भण्डारीले कार्यक्रमको ध्येय मन्त्र, ध्येय वाक्य प्रस्तुत गरे। यसैगरी अखिल भारतीय गुरुकुल प्रकल्प प्रमुख डाक्टर दीपक कोइरालाले पूर्वी दर्शनको महत्त्व र विकसित भारतको परिकल्पनाबारे विस्तारमा अवगत गराए। यसैगरी एसआइआरटीका सहप्राध्यापक डाक्टर मनोरथ दाहालले शोधपत्र लेखनबारे संक्षिप्त जानकारी दिए। उनले विद्यार्थीहरूलाई रिसर्च पेपर तयार गर्नको निम्ति आवश्यक संसाधन र शोधहरूको निम्ति दिनुपर्ने विभिन्न तयारी र जानकारी पनि अवगत गराएका थिए। मण्डलका महासचिव हरिशङ्कर शर्माले सम्बोधन राख्दै सिक्किम र उत्तर बङ्गालको 40 वर्ष उमेरभन्दा कमका शोधलेखकहरूले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा शोधपत्र लेखेर अनलाइन पठाउने प्रावधान रहेको बताए। उनले यसमा निशुल्क शोधपत्र पठाउन सकिने अनि चयनित शोधार्थीहरूले अगाडिको पिएचडी तथा अन्य शोधको निम्ति मौका पाउने पनि बताएका छन्। यसैगरी कार्यक्रमलाई सिक्किम मणिपाल विश्वविद्यालयका कुलपति Air Vice Marshal Doctor Dilip Chandra Agrawal, Sikkim Professional युनिभर्सिटीका कुलपति डाक्टर HS Yadav, NCIRT Sikkim सरकारका निदेशक डाक्टर रबिन छेत्री, शिक्षा विभागका सचिव श्रीमती स्मिता प्रधानले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा सिक्किम केन्द्रीय विश्वविद्यालय, कञ्चनजङ्घा राज्य विश्वविद्यालय, मेघावी विश्वविद्यालय, मणिपाल विश्वविद्यालय, नरबहादुर भण्डारी सरकारी महाविद्यालय, कानुन महाविद्यालय लगायत विभिन्न शैक्षिक संस्थानका प्रतिनिधि, शिक्षक, विद्यार्थीहरूको उपस्थिति रहेको थियो। मण्डलको अध्यक्ष टिभी छेत्री र कोषाध्यक्ष तुलाराम सापकोटाको सक्रिय सहभागितामा कार्यक्रम सम्पन्न गरियो। शोधपत्र लेखनका विषय कानुन र न्याय, साहित्य, संस्कृति, भारतीय ज्ञान प्रणाली, महिला सशक्तिकरणको निम्ति भिजन, ग्रामीण विकास र स्वावलम्बन अर्थव्यवस्था, भारतीय शिक्षा, भूत वर्तमान र भविष्य, भारतको भविष्यको निम्ति इतिहासमुखी नीति र समृद्ध भारतको निम्ति पर्यावरण संरक्षण जस्ता विषयहरू रहेको छ। यसको निम्ति पञ्जीकरण 17 अप्रेलदेखि नै सुरु भएको हो भने आगामी 20 जुनसम्म चल्नेछ। 31 जुलाई 2024सम्म शोधपत्र बुझाउन सकिनेछ। यसको निम्ति 40भन्दा कम उमेरकाहरूले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा दिएको विषयमा शोधपत्र तयार पारेर अनलाइन बुझाउन सक्नेछ भने यो सबै प्रक्रियाको निम्ति निशुल्क रहने पनि जानकारी प्राप्त भएको छ। Bureau report, Gangtok.
यो विशेष गरी भारतीय शिक्षण मण्डल युवा आयामको माध्यमद्वारा यो research paper writing competition Vision for विकसित भारतको सुरुवात भइरहेको छ। यो विशेष गरी यो कार्यक्रम नेसनल लेभलमा त 17 अप्रेल 2024देखि नै चालु छ र धेरै विश्वविद्यालयबाट विद्यार्थीहरूले अलरेडी नामाङ्कन पनि गरिसकेका छन्। उहाँहरूले आफ्नो रेजिस्ट्रेसनहरू गरिसकेका छन्। अहिलेसम्म लगभग 7000 भन्दा बेसी विद्यार्थीहरूले रेजिस्ट्रेसन गरिसकेका छन्। र यो सिक्किममा हामीले धेरै इन्स्टिट्युटहरूसँग, विशेष गरी गान्तोक सराउन्डिङ र रम्फूसम्म हामी पुग्यौँ र त्यो उहाँहरूसँग सबै स्कुल कलेजेसहरूमा गएर हामीले उहाँहरूलाई निमन्त्रणा पनि गऱ्यौँ। विशेष गरी यसमा हामीले इन्भाइट गरेका छौँ Central University Sikkim, Kanchenjunga State University, Sikkim Professional University, Sikkim Manipal University, SRM University, ICFAI University, Medhavi Skill University र College of Agriculture, Engineering and Post Harvest Technology, Harkamaya College of Education, Narbahadur Bhandari Degree College, Sikkim Degree Law College, Sikkim Degree College Burtuk र सिक्किमभरिका अरू ग्रेजुएट्स जो पनि हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ निम्ताएका छौँ, ताकि उहाँहरूलाई यो कार्यक्रम के हो भनेर यसलाई हामीले एउटा सेन्सिटाइजेसन प्रोग्राम भनेर हामीले राखेर उहाँहरूलाई यस विषयमा कस्तो प्रकारले रिसर्च लेख्नुपर्ने, कस्तो प्रकारले यसलाई अगाडि बढ्नुपर्ने, कहिलेसम्म यसको रेजिस्ट्रेसन डेट छ, त्यो सबै जानकारी गर्नको लागि आज हामीले यहाँ कार्यक्रम गरेका हौँ। र पनि यो सोसियल मिडियाको माध्यमद्वारा म हजुरहरू सबैलाई नै यसको म जानकारी गराउन चाहन्छु। जो जो पनि यहाँ आज उपस्थित हुन सक्नुभएको छैन उहाँहरूले पनि यसलाई आफ्नो रिसर्च पेपर सबमिट गर्न सक्नुहुनेछ, रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ र यो रेजिस्ट्रेसन चाहिँ फ्रीमा छ, यसमा काहीँ पनि एक पैसा लाग्नेवाला छैन। र विशेष गरी रिसर्च पेपर टपिकमा यस्तो छ, ल एन्ड जस्टिसमाथि छ, नेसनल सेक्युरिटी भयो, आर्ट, लिटरेचर एन्ड कल्चर, भारतीय knowledge system, women vision for empowerment, knowledge, science and technology, rural development and self employment, commerce, economics and management, Bharatiya education, past, present and future, right vision towards history and radiant future of Bharat, environment conservation for prosperous Bharat. र यो विशेष गरी 11वटा टपिकमाथि यसरी रिसर्च पेपर राइटिङ हामीले निम्ताएका छौँ। र यसमा पार्टिसिपेन्ट को को हुने त भन्दाखेरि अन्डर ग्रेजुएटले पनि अहिले जो पनि ग्रेजुएसन पर्सुइङ गर्नुहुँदैछ उहाँहरूले पनि यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। उहाँहरूले रिसर्च पेपर राइटिङ कसरी गर्नुपर्ने, के गर्नुपर्ने यस विषयमा हामी गाइड गर्नको लागि पनि हाम्रो टिम तयार छ र उहाँहरूले पनि यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ भने रिसर्च स्कलरहरू हुन्छ, जो जसले पनि रिसर्च गर्नुहुँदैछ उहाँहरूले पनि गर्न सक्नुहुनेछ, पोस्ट ग्रेजुएटले पनि गर्न सक्नुहुनेछ र कोही पनि विद्यार्थी हुनुहुन्छ जसले पनि ग्रेजुएसन गरेको छ र ओपन एज बिलो 40 इयर्स, यहाँ यस्तो होइन कि कलेजकाले मात्रै गर्नुपर्छ पनि छैन, ग्रेजुएसन गरेको कोही पनि। र यसमा पिएचडी गरिसकेका जो पनि शिक्षक हुनुहुन्छ या कोही पनि हुनुहुन्छ भने उहाँहरूले पनि जसको एज बिलो 40 छ उहाँहरूले सबमिट गर्न सक्नुहुनेछ। र यसमा विशेष गरी हाम्रो अलरेडी रेजिस्ट्रेसन स्टार्ट भइसकेको छ, अघि नै मैले भनिहालेँ 17 अप्रेल 2024 देखि। र यसको एन्ड अफ रेजिस्ट्रेसन चाहिँ हाम्रो 30 जुन 2024 भनेर रेजिस्ट्रेसन चाहिँ 30 जुन 2024सम्म उहाँले रेजिस्टर गरिसक्नु पर्यो। र last date of submission of research paper छ 31 जुलाई 2024 र 31 जुलाईसम्ममा उहाँहरूले रिसर्च पेपर सबमिट गर्नुपर्छ। र यसमा विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि यसको इभ्यालुएसन पनि हाम्रो रिजनल लेभलमै हुन्छ। विशेष गरी अब हाम्रो सिक्किम एउटा सानो भएकोले गर्दाखेरि भारतीय शिक्षण मण्डलले उत्तर बङ्ग र सिक्किम प्रान्त भनेर एउटा रिजन जोन उहाँहरूले घोषित गरेको छ। त्यो जोनभित्रै हाम्रो रिसर्च पेपर राइटिङ कम्पिटिसनको पनि सेलेक्सन पनि हुन्छ। र विशेष गरी जसले पनि यो रिसर्च भनौँ, स्टेट लेभल भनौँ, स्टेट लेभलमा जो पनि आउँछन् उहाँहरूलाई टप लेभलमा आउँछन् उहाँहरूलाई हामीले यहाँ पनि फेलिसिटेट गर्ने, उहाँहरूलाई प्रशस्ति पत्रहरू दिने त्यो पनि प्रावधान छ। र जो पनि यहाँबाट सेलेक्सन भएका हुन्छन् उहाँहरूले एउटा नेसनल लेभलको एउटा कन्भेन्सन हुन गइरहेको छ, त्यो छ 15 देखि 17 नोभेम्बरमा हुँदैछ, त्यो न्यू दिल्लीमा हुँदैछ। त्यहाँ उहाँहरूले पनि पार्टिसिपेट गर्न पाउनुहुनेछ र उहाँ हाम्रो सिक्किमको नाम अगाडि ल्याएर उहाँहरूले हाम्रो सिक्किमलाई गौरवान्वित पनि बनाउन सक्नुहुनेछ। र त्यो छ एउटा, र उहाँहरूलाई नेसनल लेभलमा पनि फेलिसिटेट गर्ने उहाँ त्यो कार्यक्रम छ र उहाँहरूलाई त्यो जुन चाहिँ नेसनल लेभल रिसर्च कन्फरेन्स भनेर हामीले त्यो राखेको छ। र अर्को के छ भन्दा selected researchers at national level, जो पनि नेसनल लेभलमा सेलेक्सन हुन्छन् उहाँहरूलाई भारतको प्रेस्टिजियस इन्स्टिट्युसनमा उहाँहरूलाई फर्दर रिसर्च गर्ने पनि अवसर हाम्रो भारतीय शिक्षण मण्डलले प्रदान गर्ने व्यवस्था गरेका छौँ। यति मात्रै नभएर यसमा जुन अङ्कित छैन त्यो के छ भन्दाखेरि हामीले रिजनल लेभलमा पनि जो जो टप रिसर्चहरू आउँछ त्यसलाई हामीले पब्लिस गरेर बुक फर्ममा गरेर हामीले इन्स्टिट्युसनतिर पठाउने या हामीले रेकर्डमा राख्ने हामीले त्यो कार्यक्रम पनि छ। र नेसनल लेभलको पनि त्यसलाई हामीले यसलाई पब्लिस गरेर नेसनल लेभलमा हामीले एउटा रिसर्च पेपर लाई पब्लिस गरेर राख्ने हाम्रो प्रावधान राखेका छौँ। र विशेष गरी म यसमा के छ भन्दाखेरि हाम्रो रेजिस्ट्रेसनको निम्ति सबैले पनि यसमा भिजिट गरेर गर्न सक्नुहुन्छ। www.bsmbharat.org यसमा गएर फर्म डाउनलोड गरेर अनलाइन नै उहाँहरूले सबमिसन गर्न सक्नुहुन्छ। यसमा रेजिस्ट्रेसन पनि अनलाइन छ, रिसर्च पेपर सबमिसन पनि अनलाइन छ र काहीँ पनि अफलाइन सबमिसन छैन। त्यसले गर्दाखेरि उहाँहरूले घरै बसेर पनि जहाँबाट भए पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
यसमा विशेष गरी भाषाको विषय लिएर हामीले चर्चा गऱ्यौँ। चर्चा गर्दाखेरि हामीलाई यो अङ्ग्रेजी मात्रै भनेर छैन, तर अब सिक्किमको विशेष गरी हामीले हेर्दाखेरि चाहिँ रिसर्च पेपर इभ्यालुएसन गर्न सक्ने व्यक्तिहरू हेर्दाखेरि अहिले हामीले हेर्दाखेरि सिक्किममा नेपाली भाषामा हामीले छन् धेरैजना र उहाँले इभ्यालुएट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाली भाषा, अङ्ग्रेजी भयो, त्यहाँदेखि संस्कृतमा गर्न सक्नेले संस्कृतमा पनि गर्न सक्नुहुनेछ। यो छैन कि अङ्ग्रेजीमै हुनुपर्छ भन्ने छैन, हिन्दीमा पनि गर्न सक्नुहुन्छ। हिन्दी, अङ्ग्रेजी, नेपाली र बङ्गालमा बस्नेहरूले बङ्गालीमा पनि गर्न सक्नुहुनेछ। र हामीले यसमा यो पनि कोसिस गऱ्यौँ कि लेप्चा र भुटिया भाषा र लिम्बू भाषामा पनि गर्दाखेरि चाहिँ किनभने रिसर्च पेपर इभ्यालुएसन गर्नुको लागि हामीले पिएचडी गरेका विद्वानहरू चाहिने हुँदाखेरि यसमा अहिले हामीले त्यो भेटेका छैनौँ, तर हामीले समयमा हामी सरसल्लाह गर्दैछौँ। यदि त्यस्तो अवसर पाएछ भने यो सोसियल मिडियाको माध्यमद्वारा नै समस्त सिक्किमवासीलाई हामीले फेरि यो सूचित गरेर आफ्नो मातृभाषामा लेख्ने पनि हामीले त्यस्तो केही मौका रहेछ भने हामी सूचना दिनेछौँ भन्दै म यो मेरो छोटो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।